ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान, ध्यान, मेडिटेसन, योग ध्यान महायज्ञम। परिचय। सिसाको अगाडि जस्तोसुकै वस्तु आए तापनि सिसाले त्यस्तै वस्तुको आकार धारण गर्दछ। पानीलाई जस्तो भाँडामा राखिन्छ त्यसले त्यस्तै भाँडाको आकार ग्रहण गर्दछ। ठिक यसै गरी मन पनि जसको ध्यान गर्दछ त्यसैको आकार लिन्छ। ध्यान एउटा यस्तो प्रक्रिया हो जसमा साधकले आफ्नो मनलाई ब्रह्म चिन्तनमा लीन गराउँछ र स्वयं ब्रह्मलीन भई ब्रह्म स्वरूप हुन जान्छ। ठिक त्यसै गरी जसरी अङ्गार आगोमा पर्दा आगो स्वरूप नै हुन्छ, यही ध्यानको महात्म्य हो। जब ब्रह्म स्थिति लगातार बनिरहन्छ, जसरी बतासको झोक्काले पनि बत्तीको अखण्ड ज्योति निम्दैन, त्यही मनको अखण्ड एकाग्र अवस्था ध्यान हो। अखण्ड जुन ज्योति छ जसलाई हावाले खण्डित गर्न सक्दैन, ठिक त्यस्तै मनको अखण्ड अवस्था ध्यान हो। जब ज्योति स्वरूप ब्रह्माण्ड मन, इन्द्रिय, बुद्धि, अहंकार आदि सहित ध्यानको विषय परब्रह्म परमात्मामा पूरक बन्दछ, त्यस अवस्थामा चेतन अवस्था रहन्छ। त्यही गुणातीत अवस्था केवल आनन्द अवस्था ध्यान हो। सारा बन्धनबाट मुक्त मनको आनन्दित अवस्था नै ध्यान हो। त्यस अवस्थामा योगी पञ्च महाभूतहरूभन्दा माथि रहेको ज्योतिको दर्शन गर्दछ अनि ज्योति उसैको भित्र चम्किरहन्छ र ऊ अरूको लागि प्रकाश स्वरूप हुन जान्छ। स्मरण रहोस्, ध्यान सिद्धिका लागि स्वस्थ शरीर र विशुद्ध मनको आवश्यकता छ, जो शुद्ध आहार, शुद्ध विहार, शुद्ध आचार, योगासन र प्राणायाम जस्ता साधनाद्वारा मात्र सम्भव हुन्छ। जसको मन स्थिर, सन्तुलित, शान्त एवं शीलवान छ, त्यही नै ध्यान योग्य मन हो। त्यसैले साधकको लागि यो आवश्यक छ कि ऊ नित्य आफ्नो आचार विचारको शुद्धताका साथ योगासन एवं प्राणायाम गरोस्, तब मात्र ध्यानमा सफलता हासिल हुन सक्दछ। यसरी जो योग मार्गमा प्रयत्नशील रहेर जति चेतना शुद्ध गर्न सक्दछ त्यति नै उसको जन्म, जीवन र मृत्यु सफल हुन्छ। त्यसैले ध्यान साधना आत्मा कल्याण गर्ने एक प्रकारको शाश्वत क्रिया हो जो कहिल्यै नष्ट हुँदैन। गीतामा भनिएको पनि छ, अनेक जन्मको साधनापछि परम पद पाइन्छ। यस प्रकार ध्यानमा निरन्तर अभ्यास जारी राख्नु आवश्यक छ। जन्म जन्मान्तर पश्चात साधकलाई आफ्नो लक्ष्य प्राप्ति हुन्छ, तर ध्यान साधनाको प्रतिफल कहिल्यै पनि खेर जाँदैन। योगीको परम गति मोक्षातीत आनन्द हो, जो तप, ज्ञान र कर्मभन्दा माथि छ। अतः मानवको लागि आवश्यक छ कि आफ्नो समय बेकार नष्ट नगरेर समयको सदुपयोगद्वारा ब्रह्म स्थिति प्राप्त गरी ब्रह्म स्वरूप नै भएर जीवन व्यतीत गर्नु पर्दछ। ध्यान विधि। मानव शरीरमा चेतनाको केन्द्र, जसलाई षट्चक्रको नामले पनि पुकारिन्छ, तिनको क्रमिक ध्यान गर्नु आध्यात्मिक र भौतिक दृष्टिले अनिवार्य छ, जसबाट त्रिविध ताप नष्ट गरी कल्याण प्राप्त गर्न सकियोस्। मूलाधार र स्वाधिष्ठान चक्रमा केही बेर ध्यान गरेर अग्निको कल्पना गर्नु पर्दछ, कारण यो इच्छा शक्ति लक्ष्मी हो। त्यसपछि केही बेर मणिपुर र अनाहत चक्रमा सूर्यको ध्यान गर्नुपर्दछ, कारण यो हृदय र जठराग्निको ध्यान हो, जो ज्ञान शक्ति सरस्वतीको केन्द्र हो। पिण्डको चेतन रूपी सूर्यको सम्बन्ध ब्रह्माण्डको सूर्यसँग छ। यहाँ सूर्यको ध्यान गर्नाले ज्ञान शक्तिको विकास हुन्छ। यसैगरी विशुद्ध र आज्ञा चक्रमा श्वेत अर्ध चन्द्रकलाको ध्यान गर्नु पर्दछ। स्मरण रहोस्, मूलाधार र स्वाधिष्ठान चक्रमा अग्निको ध्यान गर्नु ओमको पहिलो मात्रा अ को ध्यान गर्नु हो। मणिपुर र अनाहत चक्रको ध्यान गर्नु ओमको दोस्रो मात्रा उ को ध्यान गर्नु हो। विशुद्ध र आज्ञा चक्रको ध्यान गर्नु ओमको तेस्रो मात्रा म को ध्यान गर्नु हो। यस प्रकार यो अ प्लस उ प्लस म इक्वल टु ओमकारद्वारा ब्रह्म प्राप्तिको ध्यान विधि हो। सहस्रार चक्र ओमको बिन्दुको केन्द्र हो। यहाँ निराकार ब्रह्मको ध्यान गरिन्छ, जो ज्ञान र विज्ञान स्वरूप छ। अतः योगासन प्राणायाम पश्चात आज्ञा चक्रमा सिधै ओमको ध्यान गर्नाले पनि उचित फल प्राप्त हुन्छ। चित्त एकदमै शान्त र माया शून्य भई हृदय आकाशमा विलीन हुन्छ। साथै शरीर र इन्द्रियहरूको कुनै आभास हुँदैन भने यस्तो निर्गुण र निराकार स्थिति बनाएर राख्नु नै आत्माको ध्यान हो। यो ध्यान स्थिति यस्तो हुन्छ कि आँखा देख्दा देख्दै पनि नदेख्ने, अर्थात् ज्ञानेन्द्रियले ज्ञान र कर्मेन्द्रियले कर्म गर्दा गर्दै पनि ज्ञानेन्द्रिय र कर्मेन्द्रियको प्रभाव भन्दा पर रहिरहन्छ। कर्तामा अकर्ता भावको स्थितिमा पुगिन्छ। यही ध्यानको स्थिति हो। यो परमहंस स्थिति हो। उल्लेखित विधि योग र तन्त्र दुवैमा प्रसिद्ध छन्। गायत्री मन्त्रमा पनि यसै ध्यान विधिद्वारा सिद्ध गरिन्छ। साथै जति पनि साधकहरू फलाना फलाना देवी देवताका सिद्धिका लागि भनेर अनुष्ठानमा लाग्दछन्, उनीहरूको मूल उत्तम मार्ग पनि यही नै हो। माथि वर्णित जति पनि ध्यानका विधिहरू छन् तिनीहरू साधना मात्र हुन्, साध्य होइनन्। परन्तु यिनीहरूको अभ्यास बिना लक्ष्यसम्म पुग्न असम्भव छ। लक्ष्य त त्यो हो जसमा आफ्नो चेतनाद्वारा शुद्ध चेतनाको अनुभव गरी जाग्रत, स्वप्न र सुषुप्ति अवस्थाभन्दा माथि तुरीय अवस्था राजयोगको स्थिति प्राप्त गरिन्छ। यही वेद वेदान्त र सर्वधर्मको सार हो। बाँकी सबै भ्रम या माया मात्र हुन्। सिसाको अगाडि जुनसुकै वस्तु आए तापनि सिसाले त्यस्तै वस्तुको आकार धारण गर्दछ। पानीलाई जस्तो भाँडामा राखिन्छ त्यसले त्यस्तै भाँडाको आकार ग्रहण गर्दछ। ठिक यसै गरी मन पनि जसको ध्यान गर्दछ त्यसैको आकार लिन्छ। ध्यान एउटा यस्तो प्रक्रिया हो जसमा साधकले आफ्नो मनलाई ब्रह्म चिन्तनमा लीन गराउँछ र स्वयं ब्रह्मलीन भई ब्रह्म स्वरूप हुन जान्छ। ठिक त्यसै गरी जसरी अङ्गार आगोमा पर्दा आगो स्वरूप नै हुन्छ, यही ध्यानको महात्म्य हो। ओम शान्तिः शान्तिः शान्तिः। चरित्र विज्ञान क्रमशः।